यहाँबाट यो झन्द्रे मन्द्रे झन्द्रेको यो भयो होइन,
पानी हुनसक्छ। यहाँबाट चाहिँ
झन्द्रे यता भयो।
यता झन्द्रे भयो, यो मन्द्रे सुवर्णखाल भयो,
यो सुवर्णखाल मन्दिर यता।
पटौती यो हामी देखिन्छ पूर्वी साइडमा,
यता पाली भयो।
के होस्, हामी हाइटमा छौँ।
पूर्व
यो के अरे
एकदम यो के अरे उसको मैदानको हाइटमा,
मैदानको हाइट मन्दिर भएको
हाइट भएको मन्दिर भएको हाइटमा चाहिँ।
यो बजारदेखि माथिपट्टिको एरिया।
हाइट।
यति बेला हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 5 काफलबुट्टा क्षेत्रमा छौँ।
म मेहर सिंह के.सी, म अर्घाखाँचीडट्कम प्रमुख। अहिले हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 5 स्थित मैदानको उपल्लो बेल्टमा आएका छौँ र अहिले पृष्ठभूमिमा तपाईँहरू देख्न सक्नुहुन्छ नेटाका पोखराको बजार छ, जहाँ आजभन्दा धेरै वर्ष पहिले यहाँका स्थानीय मानिसहरू आफ्नो दैनिक जीवनयापन गर्नको लागि आफूलाई आवश्यक पर्ने माल सामानहरू किन्नको लागि जमघट हुने एउटा पुरानो बजारको रूपमा अवस्थित छ। र अहिले पृष्ठभूमिमा हामी देखिरहेका छौँ यो पश्चिमपट्टि, म अहिले उभिएको जस्ट पश्चिमपट्टिको भाग, दक्षिण पश्चिमको भाग धातीबाङ गाविस, पाणिनीको धातीबाङ गाविस अन्तर्गतका गाउँहरू हामी पृष्ठभूमिमा देख्न सक्छौँ।
कलरबाट पनि फरक पर्छ क्या दाइ चस्मा भन्छ नि अन्त ब्रो
त्यसै गरी म अहिले उभिएको जस्ट उत्तरपट्टिको भाग, जहाँ हामी पालीको सेरोफेरोमा केही पृष्ठभूमिहरू देख्न सक्छौँ र मैदान गाविसको केही भागहरू लुप्त रहेका छन्, केही भागहरू र त्यो देख्न सक्छौँ।
चाहिँ नदेख्नु न तपाईँ चस्मा लाने अनि तल।
र यहाँको क्लाइमेट, हावापानीको कुरा गर्दा धेरै राम्रो, एउटा स्वर्गीय आनन्दको अनुभूति हुने ठाउँ हो यो। यो स्वर्गले एउटा स्वर्गको वरदान भनौँ।
नमस्ते, मेरो नाम संतोष कुमार के.सी, म अर्घाखाँचीडट्कमको विज्ञान तथा प्रविधि संयोजक। अहिले चाहिँ हामी पाणिनी गाउँपालिका अन्तर्गत साबिकको मैदान गाविस र अहिले वार्ड नम्बर 5 को काफलबुट्टा को हामी एउटा डाँडोमा आइरहेका छौँ र हामीले चाहिँ एकदम यहाँबाट चाहिँ वरिपरिको मनोरम दृश्य देख्न सकिरहेका छौँ। हामीले यताको धातीबाङको ठाउँ, सुवर्णखाल, पटौटी र यता हामी फाँटहरू जस्तै मैदानको मैदान र दुर्गा फाँट, यता पालीका सम्पूर्ण गाउँहरू यहाँबाट चाहिँ एकदमै आनन्द तरिकाले हामीले चाहिँ हेरिरहेका छौँ। एकदम यहाँको हावा एउटा चाहिँ पुरै यो जुन चाहिँ एउटा यहाँको जुन हावा छ, एउटा अक्सिजन छ, यो चाहिँ एउटा कुनै पनि त्यो आइसियुको भन्दा, आइसियुमा चाहिने अक्सिजनभन्दा कम छैन भन्छु म। यहाँ एकदमै मिठो हावा, एकदमै स्वच्छ हावा अनि एकदम आनन्द प्राप्त भइरहेको छ। चाहिँ जुन यहाँको धार्मिक सम्पदाहरूको पनि हामी यहाँ झुमादेवीको मन्दिरमा पनि आएर हामी हेऱ्यौँ र सबै कुराहरू चाहिँ एकदमै एउटा चाहिँ पर्यटकीय दृष्टिकोणले चाहिँ एकदम महत्त्वपूर्ण लाग्यो। एकदमै एउटा चाहिँ यो यसलाई हामी बनाउन सकेको खण्डमा चाहिँ हामी चाहिँ एउटा फेरि एउटा यो युरोपमा भएको कुराहरू चाहिँ जस्तै इटली एउटा चाहिँ प्राकृतिक रूपमा सुन्दर ठाउँ छ, त्यस्तै एउटा चाहिँ बनाउन सकिन्छ। त्यस्तै खाले बस्तीहरू छन्। मात्र हामीलाई एउटा चाहिँ एउटा योजना चाहिएको छ, एउटा विकासको योजनाहरू चाहिएको छ। त्यसलाई चाहिँ एउटा मूर्त रूप दिने एउटा हाम्रो लागि चाहिँ एउटा अठोट चाहिएको छ। त्यति भए मात्रै हामी चाहिँ यो देशलाई हामी यो हाम्रो यो ठाउँ जस्तै तमाम ठाउँहरू छ नेपालमा चाहिँ तमाम ठाउँहरू छ। यी तमाम ठाउँहरूलाई चाहिँ बनाउन सकेको खण्डमा चाहिँ हामी चाहिँ धेरै अगाडि बढ्नेछौँ। हाम्रो देश अझै सुन्दर हुनेछ। हाम्रा पछिका हाम्रा पुस्ताहरूले चाहिँ हामीलाई चाहिँ के अरे एकदमै माया गर्नेछन्, हामीलाई सधैँ सम्मान दिनेछन्। र हामी यहाँ वरिपरि एकदमै हेर्न सकिन्छ। यहाँबाट ओहो यस्तो चाहिँ कहाँ कहाँ देख्न सकिन्छ हामी अहिले यो यस्तो जुन चाहिँ यसरी एकदम मनोरम दृश्यहरू चाहिँ एकदम प्राकृतिक सुन्दरता हामी कहाँ देख्न सकिन्छ? अहिले हामी देख्न सकिँदैन। यस्तो हामी नेचुरल्ली प्रकृतिले नै दिएको वरदान छ। यहाँ प्रकृतिको वरदानको सामु हामी बाँचिरहेका छौँ। प्रकृतिले दिएका सुन्दर।